नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यदि तपाई इङ्ग्लिस कसरी सिक्ने वा इङ्ग्लिस भोकाबुलरी स्ट्रङ बनाएर आफूले जानेको इङ्ग्लिसलाई अझ धेरै कसरी इम्प्रुभ गर्ने भन्ने बारेमा सोच्दै हुनुहुन्छ भनेदेखि तपाईहरुलाई यो भिडियो युजफुल हुन सक्छ। इङ्ग्लिस राम्रोसँग बोल्न र बुझ्नको लागि इङ्ग्लिसको विभिन्न वर्डहरूको अर्थ नेपालीमा थाहा पाउनुपर्ने हुन्छ। तपाईले जति धेरै इङ्ग्लिस वर्डहरूको नेपाली अर्थ थाहा पाउनुहुन्छ त्यति धेरै तपाईलाई इङ्ग्लिस बोल्न, बुझ्न र लेख्न सजिलो हुन्छ। किनभनेदेखि इङ्ग्लिसमा प्रयोग भएको कुनै पनि वर्डको नेपाली अर्थ के हुन्छ, त्यसले नेपालीमा के जनाउँछ भन्ने कुरा तपाईलाई जब थाहा हुन्छ अनि मात्र तपाईले कसैले भनेको अथवा कसैलाई केही भन्नुपर्ने कुराहरू व्यक्त गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। र त्यसको लागि हामीले डिक्सनरी प्रयोग गर्न सकिन्छ। धेरैभन्दा धेरै इङ्ग्लिस वर्डहरूको नेपाली मिनिङ थाहा पाउनको लागि डिक्सनरी प्रयोग गर्नुपर्ने हुन्छ। तर सधैँ हामीलाई यो पोसिबल नहुन सक्छ, किनभने हामी काम गरिरहेका हुन्छौँ, हामी आफ्नो काममा बिजी भएका हुन्छौँ, सधैँभरि एकै ठाउँमा हुँदैनौँ। त्यो कारणले हामीलाई सधैँभरि डिक्सनरी बोक्न पोसिबल नहुन सक्छ। तर तपाईँले सिम्पल एउटा टेक्निक लाउनु भयो र तपाईँकै मोबाइलमा एउटा राम्रो खालको डिक्सनरी जो चाहिँ हाम्रो इङ्ग्लिसदेखि नेपाली शब्द भण्डार भएको डिक्सनरी तपाईँले इन्स्टल गर्नुभयो भनेदेखि सजिलैसँग तपाईँले विभिन्न इङ्ग्लिस वर्डहरूको नेपाली मिनिङ तपाईँकै मोबाइलमा रहेको डिक्सनरी एपमा पाउन सक्नुहुन्छ। र यस भिडियोमा म तपाईँहरूलाई एउटा राम्रो खालको डिक्सनरी एप जो चाहिँ चलाउन सजिलो, अफलाइन चलाउन सकिने, जुन चाहिँ हामीले चलाउँदाखेरि इन्टरनेट आवश्यक नपर्ने, सिम्पल युजर इन्टरफेस भएको र अरू महत्त्वपूर्ण फिचरहरू जो चाहिँ हामीलाई एकदमै आवश्यक पर्ने फिचरहरू भएको डिक्सनरी एप जो चाहिँ अफलाइन इङ्ग्लिस नेपाली डिक्सनरी एपको बारेमा तपाईँलाई जानकारी गराउँदैछु। र भिडियो ध्यान दिएर हेर्नुहोला, किनभनेदेखि तपाईँले यो एप राम्रोसँग चलाउन जान्नुभयो र यसमा भएको केही इङ्ग्लिस टु नेपाली जुन शब्दको अर्थ तपाईँले बुझ्नुभयो भनेदेखि तपाईँले इङ्ग्लिस बोल्न र इङ्ग्लिस बुझ्नको लागि तपाईँलाई धेरै हेल्प हुन सक्छ। त्यसको लागि तपाईँ फर्स्टमा त्यो अफलाइन एप भएको त्यो डिक्सनरीलाई इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँको मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा जानुभयो भनेदेखि यहाँनिर तपाईँले सर्च गर्नुपर्ने हुन्छ नेपाली डिक्सनरी अफलाइन भनेर। नेपाली डिक्सनरी अफलाइन भनेर सर्च गर्नुभयो भने अलिकति स्क्रोल डाउन गर्नुहोला। यहाँनिर थुप्रो तपाईँले डिक्सनरी एपहरू देख्न सक्नुहुन्छ, कोही अनलाइन कोही अफलाइन। तर यिनीहरूमध्ये मलाई चाहिँ एकदमै चलाउन सजिलो, जो चाहिँ हामीले चलाउँदाखेरि सजिलो तरिकाबाट कन्फ्युज नभएर चलाउन सकिने, हामीलाई चाहिने चाहिने इम्पोर्टेन्ट फिचर भएको जो चाहिँ अफलाइन सजिलो तरिकाबाट चलाउन सकिने डिक्सनरी छ, जसमा चाहिँ 25,000 वर्डहरूको जुन कलेक्सन छ, जो चाहिँ up to date update time टाइममा भइरहेको हुन्छ, त्यो यो चाहिँ नेपाली डिक्सनरी अफलाइन, यसलाई चाहिँ इन्स्टल गर्नुहोला। मैले अलरेडी इन्स्टल गरिसकेको छु। यसलाई इन्स्टल, यो चाहिँ हाम्रो 1 लाखभन्दा बढी इन्स्टल डाउनलोड भइसकेको छ। यो चाहिँ 1 लाखभन्दा बढी नेपालीहरूले युज गरिराख्नु भएको छ। यसमा चाहिँ इङ्ग्लिसबाट नेपाली र नेपालीबाट चाहिँ इङ्ग्लिस कसरी बुझ्ने अथवा नेपाली शब्दको इङ्ग्लिसमा चाहिँ त्यसलाई के भन्छ, त्यसको वर्ड, त्यसको अर्थ के हुन्छ अथवा इङ्ग्लिस वर्डको नेपाली अर्थ के हुन्छ भन्ने बारेमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। यसलाई इन्स्टल गरेर ओपन गर्नुहोला। ओपन गर्नुभयो भने यहाँनिर तपाईँको मोबाइल डिभाइसको पर्मिसन माग्न सक्छ, यसलाई चाहिँ अलो गर्नुहोला र डाइरेक्टली यो खुल्छ। यसपछि यस्तो मजाले तपाईँको एबाट जेडसम्म यहाँनिर चाहिँ मेरो एड आयो, किनभने मेरो इन्टरनेट कनेक्ट छ, त्यो कारणले मैले यहाँनिर मेरो इन्टरनेट अफ गर्छु, जसबाट चाहिँ मेरो अफलाइन मोडमा जान्छ, एडहरू आउँदैन। अफलाइन मोडबाट पनि म तपाईँलाई अफलाइन मोडबाटै चलाएर देखाउँछु। मैले इन्टरनेट मेरो वाइफाई चाहिँ अफ गरेको छु। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले एबाट एसेन्डिङ अर्डरमा ABCDEFGH लगायत जेडसम्मको वर्डहरू यसरी तपाईँले तल सारेर हेर्न सक्नुहुन्छ। यहाँनिर सबै अफलाइन मोडमा हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ इङ्ग्लिस वर्ड छ, त्यसको नेपाली अर्थ के छ सबै पढ्न सक्नुहुन्छ। तर हामीलाई 25,000 सबै यहाँ भएको 25,000 वर्डहरू एकैचोटि आवश्यक नपर्न सक्छ, त्यो पोसिबल पनि हुँदैन सबै सम्झिन। तपाईँले चाहिँ अलिकति रिपिटेड तरिकाले कुन वर्ड युज गर्नुहुन्छ, कुन बढी युज हुन्छ, त्यो वर्डहरूलाई मात्रै यहाँ माथि सर्च बार देख्न सक्नुहुन्छ, यसमा गएर सर्च गर्न सक्नुहुन्छ। सपोज मैले चाहिँ FAR far खोजेँ, फार भनेको सुदूर टाढा, अर्को फेयर भनेको भाडा, त्यससँग सिमिलर अरू वर्डहरूको मिनिङ पनि दिन्छ। त्यसै गरी तपाईँले यहाँनिर NICE nice भनेर खोज्नुभयो, नाइस भनेको यहाँनिर राम्रो देख्न सक्नुहुन्छ, नाइसली भनेको राम्रोसँग, त्यससँग सिमिलर वर्डहरू पनि यहाँनिर देखाउँछ। सपोज तपाईँले चाहिँ यो नाइस भन्ने वर्ड चाहिँ को नेपाली अर्थ, नाइस भन्ने वर्ड चाहिँ आज तपाईँले याद गर्न चाहनुहुन्छ, यसको नेपाली अर्थ याद गर्न चाहनुहुन्छ भनेदेखि यसलाई चाहिँ तपाईँले छुट्टै सेभ गरेर राख्न चाहनुहुन्छ। यहाँ भएको जुन धेरै वर्डहरूबाट तपाईँले आवश्यक पर्ने अलिकति बढी युज हुने वर्डहरू मात्रै तपाईँले चुज गरेर छुट्टै सेभ गरेर राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँनिर यसरी क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुभयो भनेदेखि सपोज तपाईँले चाहिँ कुनै नयाँ वर्ड छ, त्यो चाहिँ तपाईँले प्रोनाउन्सिएसन गर्न आएन, त्यो चाहिँ उच्चारण गर्न आएन भनेदेखि तपाईँले चाहिँ यहाँनिर यो स्पिकर, यो प्ले अप्सन देख्न सक्नुहुन्छ यहाँ साइडमा।
Nice.
यसरी क्लिक गर्नुभयो भने तपाईँले दुई तिनचोटि नबुझ्दासम्म यसरी प्ले गरेर सुन्न सक्नुहुन्छ यसलाई चाहिँ के उच्चारण गर्छ भनेर।
Nice.
अनि यहाँनिर तपाईँको यसको नाउन के हो, यसको एडजेक्टिभ के हो, अनि त्यसै गरी यहाँनिर हाम्रो यसको साइनोनिमहरू के के छ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ सपोज यो वर्ड चाहिँ तपाईँले सेभ गरेर राख्नु पर्यो, यसको यो चाहिँ मलाई सम्झिनु छ भनेर राख्नु छ भनेदेखि तपाईँले यहाँनिर तल देख्न सक्नुहुन्छ यो हट आइकन, यहाँ यसरी क्लिक गर्नुभयो भने यहाँ रेड हुन्छ। यो चाहिँ अब तपाईँको छुट्टै एउटा फाइलमा बसेको हुन्छ। यसरी यहाँनिर त्यसको लागि त्यो हेर्नको लागि चाहिँ यहाँ थ्री डट मेनुमा जानु होला अनि यहाँनिर सेभड वर्ड्समा जानु होला। यहाँनिर नाइस चाहिँ यहाँनिर यसरी सेभ भएर बसेको हुन्छ। यसरी तपाईँले अलिकति आवश्यक पर्ने धेरै तपाईँले युज गर्ने वर्डहरू, अलिकति बढी चाहिने जस्तो वर्डहरू चाहिँ यो तरिकाले सर्च गर्दै त्यसलाई चाहिँ हट आइकनमा क्लिक गरेर यहाँनिर चाहिँ यो सेभड वर्ड्समा चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ छुट्टै तपाईँले चुज गरेको फाइलहरू मात्रै बस्छ। अनि यति गर्नुभयो भने अरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हिस्ट्री, तपाईँले के के सर्च गर्नुभयो यो चाहिँ हिस्ट्रीमा देखाउँछ। यहाँनिर हिस्ट्रीमा तपाईँले नाइस मात्रै सर्च गर्नुभयो। सपोज तपाईँले एकछिनको लागि यहाँनिर चाहिँ अरू केही सर्च गर्नुभयो अरे, यहाँनिर मैले NEAR near search गरेँ, नजिकै यसरी क्लिक गरेँ अनि यसलाई पनि मैले हटमा क्लिक गरेँ भनेदेखि यो चाहिँ मेरो सेभड वर्डमा आएर बस्छ। यहाँनिर सेभ वर्ड्समा नियर र नाइस भनेर बस्यो। अब मेरो हिस्ट्रीमा पनि यो दुइटै देखाउनुपर्छ। यहाँनिर तपाईँले जति खोज्नुहुन्छ त्यो चाहिँ तपाईँको यहाँनिर हिस्ट्रीमा देखाउँछ, तपाईँले जति सेभ गर्नुहुन्छ त्यो चाहिँ सेभड वर्ड्समा देखाउँछ। सेभ वर्ड्सको फाइदा के भनेदेखि तपाईँले सपोज आज छुट्याउन सक्नुहुन्छ, आजको दिनभरिमा म 15वटा वर्ड याद गर्छु, त्यो चाहिँ मैले सेभ गरेर राख्छु, के के याद गरेँ त्यसलाई चाहिँ पछि रिभाइज गर्न सजिलो होस्, सम्झन सजिलो होस्, पछि हेर्दा झ्याप्पै भेटियोस् भनेर त्यो तरिकाले चाहिँ सबै तपाईँले आवश्यक पर्ने ट्याक्क हट आइकनमा क्लिक गरेर यसलाई चाहिँ सेभ वर्ड्समा यसरी सेभ गरेर यसबाट रिभाइज गर्न सक्नुहुन्छ। र यसलाई हटाउनको लागि चाहिँ तपाईँले कुनै आवश्यक परेन भनेदेखि यसरी सपोज नाइसलाई हटाउनु पऱ्यो भनेदेखि नाइसमा क्लिक गर्नुहोस् अनि त्यसपछि यो हटमा क्लिक गर्नुभयो भने यहाँबाट अब हाम्रो नाइस हटेको छ, नियर मात्रै छ। यो तरिकाले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ क्विज पनि खेल्न सक्नुहुन्छ। सपोज तपाईँले यहाँनिर क्विजमा क्लिक गर्नुभयो भनेदेखि यहाँनिर अब यो यसलाई नेपालीमा के भन्छ तपाईँ सबै हेर्न सक्नुहुन्छ। यहाँनिर अप्सनहरू छ, तपाईँलाई कुन कुन आवश्यक पर्छ। यसरी टिक लाग्यो भने यहाँनिर रेड के अरे ग्रिन लाग्छ अनि तपाईँको अर्को आउँछ। सपोज यहाँ मिस्टेक भयो भनेदेखि चाहिँ अर्कै आउँछ। यहाँनिर यसरी चाहिँ टिक लाग्दासम्म सब ग्रिन लाग्दै जान्छ। जब तपाईँको मिस्टेक हुन्छ त्यसको अर्थ तब यहाँनिर चाहिँ रेड लाग्छ, यसरी रेड लाग्दै जान्छ। यो तरिकाबाट तपाईँले क्विज पनि खेल्न सक्नुहुन्छ इङ्ग्लिस वर्डहरूको। त्यसै गरी अब यसमा चाहिने अर्को इम्पोर्टेन्ट फिचर भनेको चाहिँ अब हामीले अहिले इङ्ग्लिस वर्डहरू खोज्यौँ, सबै हामीले जति छ त्यो चाहिँ इङ्ग्लिस वर्डहरू खोज्यौँ फर्स्टमा, अनि यो इङ्ग्लिस वर्डहरूको चाहिँ यहाँनिर हामीले हेऱ्यौँ। अब कहिलेकाहीँ यस्तो हुनसक्छ नेपाली जुन वाक्य हुन्छ त्यसलाई चाहिँ इङ्ग्लिसमा के भन्छ त्यो हेर्नुपर्ने हुनसक्छ। त्यसको लागि सर्चमा जानु होला। सर्चभन्दा यतापट्टि इङ्ग्लिस छ, यसलाई चाहिँ एकचोटि क्लिक गर्नुभयो भने नेपाली हुन्छ। यहाँ नेपाली आयो भनेदेखि अब तपाईँले यहाँबाट नेपालीमा पनि सर्च गर्न सक्नुहुन्छ। जस्तै अब मलाई चाहिँ राम्रो भनेर लेख्नु पर्यो, राम्रोलाई इङ्ग्लिसमा के भन्छ त्यसको लागि मैले यहाँनिर यसरी मोबाइलबाट राम्रो टाइप गरेँ। यहाँ राम्रोलाई के भन्दो रहेछ, बेटर, गुड पनि भन्दो रहेछ, नाइस पनि भन्दो रहेछ, प्रिटी पनि भन्दो रहेछ। यहाँनिर यसरी नाइसली राम्रोसँग यो तरिकाबाट राम्रोलाई के के भन्छ यो पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी अब थुप्रो तपाईँलाई आवश्यक पर्ने सबै हेर्न सक्नुहुन्छ। सपोज मैले हेर्नु भनेर खोज्नु पर्यो, हेर्नुलाई के भन्दो रहेछ भनेर खोज्नु पर्यो। यहाँनिर मैले हेर्नु भने यहाँनिर हेर्नु भनेको सी, वाच, भ्यू, यो सबैको अर्थ हेर्नु भन्ने हुन्छ भन्ने यहाँनिर यसरी देखायो। यो तरिकाबाट तपाईँले इङ्ग्लिसबाट पनि नेपालीबाट पनि दुवै तरिकाबाट खोज्न सक्नुहुन्छ। मैले चाहिँ रमाइलो भनेर खोज्नु पर्यो, रमाइलोलाई के भन्छ, रमाइलो, रमाइलोलाई के भन्छ, इन्जोएबल अथवा इन्टरटेनिङ, यसलाई चाहिँ रमाइलो भन्दो रहेछ। नेपालीबाट पनि खोज्न सक्नुभयो, नेपालीबाट यसलाई इङ्ग्लिसमा के भन्छ त्यो पनि थाहा पाउन सक्नुहुने भयो र इङ्ग्लिसबाट इङ्ग्लिस वर्डलाई चाहिँ नेपालीमा त्यसको मिनिङ के हुन्छ त्यो पनि तपाईँले थाहा पाउन सक्नुहुने भयो। इङ्ग्लिसमा लानको लागि नेपालीमा क्लिक गर्नुभयो भने अब चाहिँ इङ्ग्लिसबाट सर्च गर्न सक्नुहुन्छ र यो तरिकाबाट तपाईँले सजिलैसँग तपाईँले आवश्यक पर्ने वर्डहरू, इङ्ग्लिस वर्डको नेपाली अर्थ र नेपाली शब्दहरूलाई चाहिँ इङ्ग्लिसमा के भन्छ भन्ने बारेमा चाहिँ थाहा पाउन सक्नुहुन्छ। तपाईँलाई आवश्यक पर्ने इम्पोर्टेन्ट वर्डहरूमा चाहिँ हट लाएर राख्नुहोस्, जो चाहिँ तपाईँको यहाँनिर जुन सेभड वर्ड छ यहाँ आएर बस्छ र तपाईँले यसलाई चाहिँ रिपिट गरिराख्न सक्नुहुन्छ, जो चाहिँ तपाईँले फेरि खोजिराख्नु पर्दैन र सजिलो तरिकाबाट यो तरिकाबाट तपाईँले चाहिँ अफलाइन डिक्सनरी प्रयोग गरेर तपाईँले चाहिँ इङ्ग्लिस सिक्नको लागि जुन भोकाबुलरी आवश्यक पर्छ, जति धेरै भोकाबुलरी तपाईँसँग छ, शब्द ज्ञान, शब्द भण्डार तपाईँलाई याद छ, थाहा छ, त्यति धेरै तपाईँलाई इङ्ग्लिस बोल्न र बुझ्न सजिलो हुन्छ। र तपाईँहरूलाई यही हेल्प होस् भनेर मैले यो भिडियो बनाइदिएको छु। यो भिडियो कस्तो लाग्यो, तपाईँलाई मन पर्यो परेन कमेन्ट बक्समा गएर कमेन्ट गरेर जानकारी दिनुहोला र आउने दिनमा मैले अपलोड गर्ने विभिन्न किसिमको भिडियोहरू प्राप्त गर्नको लागि टेक्निकल कुरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको जुन नोटिफिकेसन बेल आइकन छ त्योमा पनि क्लिक गरेर अन गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने विभिन्न टेक्निक र इङ्ग्लिस रिलेटेड भिडियो तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई केही न केही ज्ञान मिल्छ, चाहे टेक्निकल ज्ञान होस् चाहे इङ्ग्लिस ज्ञान होस्, केही न केही तपाईँलाई हेल्प मिल्छ भन्ने मैले आशा गरेको छु। र तपाईँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ तपाईँहरूको दिन सुखमय बितोस्। अहिलेसम्म भिडियो हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.